आगामी फागुन 21 गते हुने निर्वाचनलाई परम्परागत दल र नयाँ वैकल्पिक शक्तिबीचको निर्णायक संघर्षका रूपमा हेरिएको छ। जेनजी विद्रोहको बलमा कांग्रेस एमाले गठबन्धन सरकार ढलेपछि देश असामान्य राजनैतिक अवस्थाबाट गुज्रिरहेको छ। यही पृष्ठभूमिमा हुन लागेको निर्वाचनले अबको सत्ता दिशा मात्र होइन, नेताहरूको राजनैतिक भविष्य पनि तय गर्नेछ। यस चुनावको सबैभन्दा ठूलो विशेषता भनेको भावी प्रधानमन्त्री भनिएका नेताहरू आफै प्रत्यक्ष प्रतिस्पर्धामा उत्रनु हो। केपी ओली, गगन थापा, रवि लामिछाने, बालेन शाह, पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई जस्ता हेभीवेट नेताहरू फरक फरक क्षेत्रमा जनताको मतको परीक्षा दिँदैछन्। यसले चुनावलाई व्यक्ति केन्द्रित बनाएको छ भने मतदातालाई विकल्प छान्ने अवसर पनि दिएको छ। झापा 5 सबैभन्दा प्रतीकात्मक युद्धस्थल बनेको छ। यहाँ एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली र काठमाडौँ महानगरका निवर्तमान प्रमुख बालेन शाह आम्ने सामने छन्। दुवैलाई आआफ्नो दलले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेकाले यो क्षेत्रमा जसले जिते पनि अर्को भावी प्रधानमन्त्री पराजित हुने निश्चित छ। परम्परागत संगठन र नयाँ पुस्ताको आकर्षण बीचको यो भिडन्तले राष्ट्रिय राजनीतिमा गहिरो सन्देश दिनेछ। चितवन 2मा रवि लामिछानेको चुनौती झन जटिल छ। लोकप्रियताका बावजुद पनि उनी कानुनी विवादको घेरामा छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाले उनको चुनावी अभियानलाई जोखिममा पारेको छ। अघिल्ला दुई निर्वाचनमा प्रभावशाली जित निकालेका लामिछानेका लागि यो चुनाव राजनैतिक अस्तित्व जोगाउने लडाईँ जस्तै बनेको छ। यदि उनी पराजित भए रासोपाको राष्ट्रव्यापी दावी कमजोर हुने सम्भावना छ। सर्लाही 4मा गगन कुमार थापाको उम्मेदवारीले कांग्रेसभित्रको शक्ति संघर्षलाई बाहिर ल्याएको छ। शेरबहादुर देउवालाई विस्थापित गर्दै पार्टी नेतृत्व सम्हालेका थापालाई अब जनताबाट वैधानिकता लिनै पर्ने बाध्यता छ। तर स्वतन्त्र हैसियतबाट जितिसकेका अमरेश कुमार सिंहको चुनौती सजिलो छैन। यो क्षेत्र कांग्रेसको आन्तरिक राजनीति र स्थानीय प्रभावको परीक्षा बन्ने देखिन्छ। गोर्खा 2मा बाबुराम भट्टराई आफ्नै राजनैतिक विरासत जोगाउने प्रयासमा छन्। चुनाव नलड्ने प्रतिबद्धता तोडेर मैदानमा उत्रनुले उनको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। युवा मतदाताको भरोसा जिते पनि रासोपा र अन्य दलको प्रतिस्पर्धाले उनलाई सहज जितको स्थिति छैन। रुकुम पूर्वमा प्रचण्ड एक्ला हेभीवेट उम्मेद्वारका रूपमा देखिन्छन्। माओवादीको आधारभूमि भएकाले उनी बलियो अवस्थामा छन्, तर चौथो पटक प्रधानमन्त्री बन्ने उनको दावी सफल हुन अन्य क्षेत्रमा माओवादीको प्रदर्शन कतिको सन्तुलित हुन्छ भन्नेमा भर पर्छ। समग्रमा फागुन 21को निर्वाचन पुराना अनुहारको पुनरागमन र नयाँ शक्तिको स्थापित हुने संघर्ष हो। झापा, चितवन र गोर्खा जस्ता क्षेत्रमा देखिएको तीव्र प्रतिस्पर्धाले कम्तीमा एक भावी प्रधानमन्त्रीको हार निश्चित बनाएको छ। यस अर्थमा यो चुनाव केवल सिट संख्याको खेल होइन, नेपालका मतदाताले कस्तो नेतृत्व चाहन्छन् भन्ने स्पष्ट जनादेश दिने ऐतिहासिक महासंग्राम हो।